ठिक छ, हामी यहाँ 2 बजीतिर यहाँ उसमा
नमस्ते,
नमस्कार,
भेटौँ न, यहाँ हार्दिकमा भेटौँ,
तपाईलाई अर्घाखाँची.com मा स्वागत छ।
धन्यवाद।
त्यसपछि जे गर्ने गरौँला, सल्लाह
सर्वप्रथम त तपाईलाई बधाई तथा अग्रिम शुभकामना सफलताको।
अरू साथीहरूलाई खबर गर सबैलाई,
त्यसको निम्ति पनि धन्यवाद।
मैले गर्ने मैले गर्छु, मेरो सम्पर्कमा भएका।
तपाईको उम्मेदवारी किन र के को लागि?
मेरो उम्मेदवारी अर्घाखाँचीको विकासको निम्ति, मेरो उम्मेदवारी जनतालाई सेवा गर्नको निम्ति, जनतालाई सहयोग गर्नको निम्ति, अनि मेरो उम्मेदवारी राज्य पुनर्संरचनामा गएको छ। पुनर्संरचना भएको राज्यलाई ठिक दिशा दिनको निम्ति मेरो उम्मेदवारी हो भन्ने मलाई लागिरहेछ।
हामीसँग यति बेला नेकपा एमालेका पूर्व जिल्ला अध्यक्ष तथा अर्घाखाँची जिल्लाको प्रदेश नम्बर 2 को बाम गठबन्धनका उम्मेद्वार रामजी प्रसाद घिमिरेजी हुनुहुन्छ। तपाईले चुनाव लड्दै गर्दा समग्रमा जिल्लामा बाम गठबन्धन गरेर चुनाव लड्दै गर्दा बाम गठबन्धनको पछिल्लो अवस्था जिल्लामा के छ बताइदिनुहोस् न त।
एकदम राम्रो छ। अब यो गठबन्धन को बैठक बसिसकेको छ, संयुक्त चुनाव परिचालन कमिटी बनाइएको छ, प्रचार कमिटीहरू बनाइएको छ, अन्य आवश्यक चुनावसँग सम्बन्धित समितिहरू निर्माण गरिएको छ र एउटा साझा योजनाका साथ चाहिँ अगाडि बढ्ने काम भइसकेको छ। त्यति मात्रै होइन, हामीले चाहिँ अब जनतालाई भेटघाट गर्ने, जनताको बीचमा जाने, आफ्ना विचार राख्ने यी कामहरू पनि हामी सँगै गर्न थालिसकेका छौँ। अस्ति मात्र बुटोबलमा चाहिँ अर्घाखाँचीवासीहरूको वृहद भेला भयो, त्यहाँ हामीले चाहिँ तिनैजना उम्मेदवारले चाहिँ आफ्ना विचारहरू प्रकट गरियो, राखियो, भेटघाट गरियो। त्यसै गरिकन हिजो काठमाडौँमा चाहिँ अर्घाखाँचीवासीहरूसित चाहिँ भेटघाट गरियो, सँगै गरियो र अब हाम्रो जिल्लाव्यापी रूपमा चाहिँ भेटघाट कार्यक्रम, सभाका कार्यक्रमहरू यी चाहिँ कार्यक्रम तय भइसकेका छन् र ती काममा हामी चाहिँ सँगसँगै अगाडि बढ्दैछौँ।
अब नेपाली काङ्ग्रेसबाट हाम्रो हिम्मत टन्डनजीले टिकट पाउनु भएको छ, तपाईँ बाम गठबन्धनबाट उम्मेद्वार हुनुहुन्छ। क्षेत्र नम्बर 2 को जनताले हिम्मत टन्डनलाई नजिताएर तपाईलाई जिताउनु पर्ने कारण के?
मलाई जिताउनु पर्ने कारण धेरै छन्। एउटा कुरा, म अविच्छिन्न रूपमा चाहिँ 39 वर्षदेखि राजनीतिक काममा छु, आन्दोलनका काममा छु र अनि त्यसपछि जनताको सेवामा चाहिँ म निरन्तर समर्पित भएर लागिरहेको छु। म जिल्लामै बसेको छु, जनताको बीचमा बसेको छु र मैले कहिले पनि जनता र जिल्लालाई चाहिँ छोडेर अन्त कहीँ गएर बसोबास गरेको छैन। त्यसो भएको हुनाले अब जनता मेरो साथमा छन् र म जिल्लाका सबै जनताको बीचमै छु। त्यसो भएको हुनाले अब यही कारण नै हो कि अर्घाखाँचीका जनताले, त्यसमा पनि क्षेत्र नम्बर 2 का जनताले मलाई रोज्नुपर्ने कारण यही हो, मलाई चाहिँ निर्वाचित गर्नुपर्ने मुख्य कारण चाहिँ यही हो। अर्को कुरो चाहिँ मैले अर्घाखाँचीका जनताहरूलाई सेवा गर्दाखेरि, सहयोग गर्दाखेरि मैले कहिले पनि राजनीतिक आँखाले हेरिनँ, राजनीतिक ढङ्गले व्यवहार गरिनँ। मैले सबैलाई, चाहे जुन पक्षका हुन्, जुन पार्टीका हुन्, जुन संस्थासित सम्बद्ध हुन्, ती सबैलाई मैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिरहेको छु र म सामाजिक क्षेत्रमा पनि त्यही ढङ्गले क्रियाशील छु। लामो समयदेखि विकास निर्माणको अभियानमा म चाहिँ सक्रिय छु। जिल्लाको पार्टी अध्यक्ष भएको हैसियतले मैले सिङ्गो जिल्लामै विकास निर्माणदेखि लिएर जनताको सेवा र सुविधाका काममा चाहिँ अविच्छिन्न ढङ्गले लागिरहेको छु। त्यसो भएको हुनाले स्वाभाविक रूपमा त्यहाँका जनताहरूले रामजी घिमिरे जनताकै बीचको चाहिँ मान्छे हो र जनताकै समस्या समाधानमा अहोरात्र खटेको चाहिँ मान्छे हो भन्ने कुरो बुझ्नु भएको छ। त्यसकारण उहाँहरू मलाई चाहिँ रोज्नुहुन्छ भन्ने मेरो विश्वास छ।
तपाईले प्रदेश नम्बर 2 को लागि जिल्ला कमिटी अध्यक्ष हुँदा र अहिले त्यहाँको स्थानीय जनतासँगलाई प्रभाव पार्ने र त्यहाँको स्थानीय जनतालाई लाभदायी हुने काम के गर्नुभयो, एक दुईटा उदाहरण दिन सक्नुहुन्छ?
हामीले क्षेत्र नम्बर 2 को लागि अब सडक सञ्जाल विस्तारमा चाहिँ निरन्तर लागियो। हाम्रो जिल्ला यो मुलुककै चाहिँ सडक सञ्जाल विस्तार गर्ने नमुना जिल्ला हो। हामीले चाहिँ यसभन्दा पहिला नै प्रत्येक गाविसहरूमा सडक पुर्याइसकेका थियौँ। अहिले हामी सबै वडाहरूमा पुर्याइसकेका छौँ र प्रत्येक टोल र बस्तीहरूमा पुर्याएका छौँ। यो अभियानमा मेरो पनि चाहिँ अग्रिम भूमिका छ। त्यसदेखि बाहेक हामीले जिल्लाका विकास निर्माणका अन्य सेक्टरका कामहरूलाई समेत अगाडि बढाउने काममा मैले निरन्तर भूमिका खेलिरहेको छु। मैले पटक पटक चाहिँ झिमरुक देखि तल रहेको नौमूले जलविद्युत परियोजनालाई चाहिँ अगाडि बढाउनको निम्ति राज्यका विभिन्न निकायहरूसँग चाहिँ मैले चाहिँ डिल गरिरहेको छु, त्यो मुद्दा उठाइरहेको छु, तर पनि अहिलेसम्म त्यो काम अगाडि बढ्न सकेको छैन। राष्ट्रकै सबभन्दा सस्तोमा अनि सम्पन्न गर्न सकिने हाइड्रो प्रोजेक्ट हो नौमूले जलविद्युत परियोजना। अब यसबाट 245 मेगावाट जलविद्युत के अरे विद्युत उत्पादन हुन्छ र कपिलवस्तु र दाङका जनताहरू, अर्घाखाँचीका जनताहरूको चाहिँ सिँचाइ सुविधा प्राप्त हुन्छ। यो बहुउद्देश्य योजनालाई अगाडि बढाउनको निम्ति हामीले विगतका दिनहरूमा काफी प्रयत्न गरेका छौँ र आगामी दिनमा पनि हामीले त्यसलाई जनताको सहभागितामा, जनताको सेयरमा, राज्यको समेत सेयर मिसाएर चाहिँ त्यसलाई यो आगामी 5 वर्षभित्र सम्पन्न गर्ने एउटा दृढ इच्छाका साथ हामी अगाडि बढिरहेका छौँ। त्यति मात्रै होइन, दक्षिणतिरको चाहिँ अपार हाम्रो चाहिँ वन सम्पदा छ, त्यसमाथि अतिक्रमण भइरहेछ, त्यसलाई रोक्ने काममा चाहिँ हामीले अहम भूमिका खेलिरहेका छौँ। अब त्यसको वैज्ञानिक व्यवस्थापन गरेर हामीले जिल्लाको विकासको निम्ति त्यसको व्यवस्थापन पनि गर्ने, उपयोग पनि गर्ने र त्यसबाट करोडौँ आम्दानी गरेर अनि त्यसपछि जिल्लाको अन्य पूर्वाधार विकासमा चाहिँ योगदान गर्न सक्छौँ। जिल्लाको पर्यटन विकासको निम्ति म नै त्यस्तो पहिलो मान्छे हुँ जसले जिल्लाका 11वटा पर्यटकीय स्थलहरूको, जसको ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व छ, ती पर्यटकीय स्थलहरूको चाहिँ प्रचार प्रसारको निम्ति, त्यसको विकासको निम्ति चाहिँ अनि भिजुअल तयार गरेर, डकुमेन्ट्री तयार गरेर चाहिँ अनि त्यसपछि प्रसार प्रसार गर्ने काम चाहिँ म आफ्नै नेतृत्वमा चाहिँ सम्पन्न गरेको थिएँ। यी यस्ता यावत कामदेखि लिएर विद्यालय भवन निर्माण गर्ने काममा सरकारका विभिन्न निकायहरूसँग चाहिँ पहलकदमी गर्ने, अनि त्यसपछि गएर सिँचाइ र अनि त्यसपछि खानेपानीका समस्याहरू हल गर्ने काममा पनि मेरो चाहिँ भूमिका रहेको छ। यसरी म अविच्छिन्न रूपमा विकास निर्माणका चाहिँ सबै सेक्टरका कामहरूमा मैले निरन्तर अगुवाई गरिरहेको छु, नेतृत्व गरिरहेको छु र जनताका सानातिना समस्यामा पनि म निरन्तर।
तपाईँ अर्घाखाँची.कमको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यतिखेर हामीसँग अर्घाखाँची जिल्ला प्रदेश नम्बर 2 का बाम गठबन्धनका उम्मेद्वार रामजी प्रसाद घिमिरेजी हुनुहुन्छ। यसै गरी हामीसँग भर्खरै हाम्रा अर्घाखाँची.कमका विदेश ब्युरो प्रमुख डीआरजी सुमनजी हामीसँग सम्पर्कमा आउनुभएको छ। उहाँले तपाईँलाई केही क्वेसनहरू गर्ने भन्नुभएको छ। हामी एकैछिनमा उता जोड्न चाह्यौँ है त तपाईँलाई। डिआर सर
हजुर दीपक सर नमस्कार।
नमस्ते, तपाईँलाई स्वागत छ अर्घाखाँची.कममा।
विशेष गरेर अर्घाखाँची.कमको काठमाडौँ ब्युरो र विशेष गरेर तपाईँले काठमाडौँबाट अहिले भर्खर मात्र सञ्चालन गरिरहनु भएको यस कार्यक्रमलाई अर्घाखाँची.कम विशेष गरेर डेस्क एन्ड विदेश ब्युरो स्वागत गर्दछ र विशेष गरेर दुवैजना अतिथिहरू चेतनारायण आचार्य र रामजी प्रसाद घिमिरे दुवैजनालाई अग्रिम शुभकामना दिन चाहन्छु।
धन्यवाद।
डिआरजी, तपाईँ हामीसँग अहिले रामजी घिमिरेजी हुनुहुन्छ। यतिखेर तपाईँले आफ्ना उहरू क्वेसनहरू उहाँसँग राख्न सक्नुहुन्छ।
विशेष गरेर रामजी घिमिरेजीलाई म नजिकैको मान्छे पनि भएको कारणले मलाई दाजुको हिसाबले चाहिँ मैले सम्मान गर्न चाहन्छु, सबैभन्दा पहिले दर्शन गर्न चाहन्छु र विशेष गरेर अर्घाखाँची.कममा उहाँलाई हार्दिक स्वागत गर्दछु
स्वागतको निम्ति धन्यवाद।
र साथै तपाईँहरूको अग्रिम शुभकामना, पक्कै पनि अर्घाखाँची जिल्लाले मुहार फेर्नेछ भन्ने कामना गर्न चाहन्छौँ अर्घाखाँची.कम मार्फत।
एकदमै सही कुरा गर्नुभयो।
र के छ त अब म तपाईँहरूसँग सिधा जनताको प्रश्नतर्फ जान चाहन्छु। विशेष गरेर तपाईँहरू काठमाडौँ लगायतको विभिन्न ठाउँमा चुनावी प्रचार प्रसारको कार्यक्रम अगाडि बढ्नु भएको छ र सायद जिल्लामा एउटा यस्तो गठबन्धन बनेको छ जुन गठबन्धनलाई चिर्न सक्ने धारहरू कमै मात्रामा छन् भन्ने कुरा चाहिँ सर्वत्र देखिन्छ भने आज राति मध्यरातमा पनि अर्घाखाँची.कमले एउटा जुन समाचार भनौँ अथवा रिपोर्ट प्रस्तुत गरिसकेको छ, सायद हेरिसक्नु भएको होला र हामीले शुभकामना दिन चाहन्छौँ। र साथमा मैले सोध्न चाहन्छु, तपाईँहरू मैदानमा उत्रिसक्नु भएको छ, चुनौतीलाई कसरी सामना गर्दै हुनुहुन्छ?
अब निर्वाचनको चुनौतीलाई हामीले सहज ढङ्गले सामना गर्दै अगाडि बढिरहेका छौँ। अब एकातिर नेकपा एमाले अर्घाखाँची जिल्लाको पहिलो शक्ति हो। पछिल्लो चाहिँ निर्वाचनले नेकपा एमालेलाई जनमतको हिसाबले धेरै वडा जित्ने हिसाबले र धेरै प्रतिनिधि जिताउने हिसाबले चाहिँ पहिलो पार्टीको रूपमा स्थापित गरेको छ र नेकपा एमाले असाध्यै लोकप्रिय पार्टीको रूपमा जिल्लामा समेत स्थापित भएको छ। त्यसो भएको हुनाले चुनावमा अगाडि बढ्नको निम्ति नेकपा एमालेका उम्मेद्वारलाई कुनै अप्ठ्यारो छैन, कुनै चुनौती छैन। त्यसमाथि अब नेकपा माओवादी केन्द्र समेत यो गठबन्धनमा चाहिँ सामेल छ र माओवादी केन्द्रका चाहिँ केन्द्रीय नेता कमरेड टोपबहादुर रायमाझीलाई जनप्रतिनिधि सभाको निम्ति उम्मेद्वार बनाएका छौँ र हामी दुईजना एमालेका चाहिँ कार्यकर्ताहरू प्रदेश सभाको निम्ति चाहिँ उम्मेदवारी दिएका छौँ। त्यसकारण यो गठबन्धनले हाम्रो जितलाई सुनिश्चित गरेको छ र यो गठबन्धनलाई अर्घाखाँची जिल्लाका न्यायप्रेमी जनताहरूले हार्दिकतापूर्ण ढङ्गले चाहिँ स्वागत गरेका छन् र ठिक मान्छेहरूको ठिक नेताहरूको चाहिँ चयन भएको छ भनेर चाहिँ प्रसन्नता व्यक्त गरिएका छन्। त्यसकारण चाहिँ आगामी चुनाव हाम्रो निम्ति चाहिँ त्यति कठिन हुन सक्दैन, सहज ढङ्गले चाहिँ सम्पन्न हुन्छ र भारी मत दिएर हामीलाई अर्घाखाँचीका जनताहरूले विजयी बनाउँछन् भन्ने पूर्ण विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ।
जस्तो पछिल्लो समयमा निर्वाचनको अन्तिम घडीमा गइसके पछाडि आउने गरेका विभिन्न षड्यन्त्रहरू हुने भाषामा भन्दै गर्दा पैसाको आदान प्रदान र गुन्डागर्दीले कम्युनिस्टहरू अगाडि बढ्छन् भन्ने एउटा चाहिँ जनमानसमा गएको एउटा चाहिँ कन्सेप्ट छ, त्यसलाई कसरी चिर्दै हुनुहुन्छ तपाईँहरूले?
अब तपाईँलाई थाहा छ, रामजी घिमिरे जीवनभर राजनीति र समाजसेवामा समर्पित व्यक्तित्व हो। उसँग चाहिँ पैसा छैन, तर पनि आफ्नो त्याग, तपस्या र बलिदानलाई आधार बनाएर ऊ चाहिँ यो निर्वाचनमा होमिएको छ। त्यति मात्रै होइन, रामजी प्रसाद घिमिरे इमान्दारिताको, समर्पणको र मूल्य मान्यताको राजनीति गर्ने मान्छे हो, यो दुनियाँलाई थाहा छ। त्यसो भएको हुनाले पनि मैले त्याग, तपस्या, समर्पण र बलिदान का साथ अगाडि बढिरहेको एकजना राजनीतिक सामाजिक अभियन्ता भएको नाताले मलाई जनताले त्यही ढङ्गले सहानुभूति राख्छन्, मलाई समर्थन गर्छन्, सहयोग गर्छन् र मलाई विजय गराउँछन् भन्ने कुरामा म विश्वस्त छु। अब जहाँसम्म चुनावको अन्तिम बेलाको चाहिँ परिस्थितिको कुरा हो, हामीले अन्तिमसम्म पनि शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले र स्वतन्त्र ढङ्गले निर्वाचनलाई सम्पन्न गर्ने कुरामा आफ्नो तर्फबाट पर्याप्त भूमिका निर्वाह गर्छौँ हामी पनि, र अर्कोतर्फ चाहिँ हामी अर्को पक्षलाई पनि शान्तिपूर्ण ढङ्गले नै चुनावमा चाहिँ आउने वातावरण निर्माण गर्न चाहन्छौँ र निर्वाचनलाई चाहिँ दुष्प्रभावित गर्ने आर्थिक चलखेलको कारणले होस् अथवा अरू कुनै चाहिँ बल प्रयोगको हिसाबले होस्, त्यो गर्न चाहिँ हाम्रो तर्फबाट पनि चाहिँ हामी रोक लगाउँछौँ, हामी त्यसो गर्दैनौँ र अर्को पक्षले पनि त्यो ढङ्गले चाहिँ गर्दैन भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। यदि त्यस्तो कुनै प्रकारको कोसिस भयो अर्को पक्षबाट भने त्यसलाई रोक्नको निम्ति प्रहरी, प्रशासन, निर्वाचन आयोग सबै आफ्नो ठाउँमा क्रियाशील छन्, त्यो हुन्छ। त्यसकारण चाहिँ निर्वाचन शान्तिपूर्ण, भयरहित, स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ सम्पन्न हुन्छ अर्घाखाँचीमा। विश्वस्त हुन म सबैलाई जिल्लाभित्र अनि त्यसपछि जिल्ला बाहिर र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत रहनुभएका अर्घाखाँची दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ अनुरोध गर्छु, विश्वस्त हुन चाहिँ अनुरोध गर्दछु।
यसै गरी हामीसँग अहिले प्रदेश नम्बर 2 का बाम गठबन्धनका उम्मेद्वार
जस्तो कि तपाईँ हामीले भन्दै गर्दा समयमा म एउटा अर्घाखाँची.com तर्फबाट पनि भन्न चाहन्छु कि अर्घाखाँची.com मार्फत हामीहरू आइरहँदै गर्दा विशेष गरेर अर्घाखाँची.com मार्फत पनि हामीहरू जोडिँदै गर्दा अन्तर्राष्ट्रिय स्तरमा अहिले विश्वको 105वटा देशमा रहने अर्घाखाँचीवासीहरूको एउटा साझा समस्या भनेको के रहेको छ भने विदेशमा रहने अर्घाखाँचीवासीहरू जिल्लामा जाँदा पटक पटक चाहिँ नागरिकता पासपोर्टको कार्यक्रममा चाहिँ विशेष चाहिँ ढिलाइ भएको छ, कागजातमा ढिलाइ भएको छ भन्ने एउटा चाहिँ विदेशबाट आउने मुख्य समस्या छ। त्यसको अतिरिक्त विशेष गरेर जिल्लाभित्रै पनि नेताहरू चुनाव जितिसके पछाडि जिल्लामा मात्रै जाने र सदरमुकाममा बस्ने अनि जिल्लामा नचिन्ने भन्ने एउटा चाहिँ समस्या आम गौण रूपमा चाहिँ गएको विषय छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ र विशेष गरेर विदेशबाट जाने अर्घाखाँचीवासीहरूलाई अथवा जो विदेशमा हुन्छ उहाँहरूले जिल्लामा गएर पाउने सम्भावना देखिन्छ अथवा के आशा गरौँ हामीले?
अब डीआरजी, मैले तपाईँलाई बताइरहनु पर्छ भन्ने मलाई लाग्दैन कि रामजी प्रसाद घिमिरे जिल्ला सदरमुकाममा बसेर जिल्लाका 61वटै वडाबाट आउने जनताहरू जो नागरिकताको समस्या लिएर आउँछन्, जो चाहिँ अरू तमाम खालका पासपोर्टका समस्याहरू लिएर आउँछन्, काम लिएर आउँछन्, ती सबैलाई चाहिँ रामजी प्रसाद घिमिरेले निरन्तर सहयोग गर्दै आइरहेको छ। र रामजी सदरमुकाममा बसेर अब जुन ढङ्गले चाहिँ जनताको पक्षमा सहयोग गरिरहेछ, काम गरिरहेछ, त्यसले जनताहरूलाई पनि सहज भएको छ। चाहे विदेशमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहोस्, चाहे अब गाउँबाट आउने दाजुभाइ दिदीबहिनीहरू हुनुहोस्, रामजी घिमिरे सन्धिखर्कमा छ भनेपछि उहाँहरू ढुक्कसित नागरिकता, पासपोर्ट लगायतका चाहिँ समस्या कामहरू सजिलै सम्पन्न हुन्छन् भन्ने विश्वासका साथ उहाँहरू आउनुहुन्छ र अनि खुसीका साथ चाहिँ फर्कने गर्नुभएको छ। भोलिका दिनमा पनि सहज ढङ्गले उहाँहरूका यी समस्याहरू चाहिँ हल गर्ने कुरा चाहिँ हुन्छ, त्यसमा चाहिँ कमी हुँदैन, म यो विश्वास दिलाउन चाहन्छु। त्यति मात्रै होइन, अर्घाखाँची जिल्लामा नौमूल्य जलविद्युत परियोजना यो हाइड्रो प्रोजेक्ट चाहिँ सञ्चालन गरेर हजारौँ अर्घाखाँचीका चाहिँ युवाहरूलाई हामी जिल्लाभित्रै रोजगारीको ग्यारेन्टी गर्ने दिशातिर पनि सोचिरहेका छौँ। त्यति मात्रै होइन, अन्य खानीजन्य उद्योगहरू सञ्चालन गरेर अब विदेश जानुपर्ने जुन चाहिँ बाध्यता त्यसको अन्त्य गर्ने दिशातिर हामीले चाहिँ सोचिरहेका छौँ। कृषिलाई व्यवसायीकरण गरेर आधुनिकीकरण गरेर हामी चाहिँ युवाहरूलाई विदेश पलायन हुनपर्ने बाध्यताको अन्त्य गर्न चाहिरहेका छौँ। त्यति मात्रै होइन, पर्यटन प्रवर्धनको विकास गरेर अनि पर्यटनका पूर्वाधारहरूको विकास गरेर अनि हामी चाहिँ देश जिल्लाभित्रै स्वरोजगारको एउटा स्थिति निर्माण गर्ने कुरामा चाहिँ प्रयत्नशील छौँ। यी हाम्रा आगामी दिनका चाहिँ मुख्य चुनौती र एजेन्डाहरू हुन्। यी एजेन्डाहरूलाई हल गरेर हामी चाहिँ तपाईँहरू जस्तै हजारौँ हजार युवाहरू युवतीहरू विदेशमा चाहिँ रोजगारीको निम्ति जानुभएको छ, उहाँहरू सबैलाई जिल्लाभित्रै रोजगारीको चाहिँ एउटा व्यवस्था मिलाउने काममा चाहिँ हामी बाम गठबन्धनका चाहिँ तीनजना चाहिँ उम्मेदवारहरू भोलि विजयी हुने मान्छेहरू हौँ। हामीले चाहिँ यो 5 वर्षमा हामीले त्यो परिस्थिति निर्माण गर्न सक्छौँ भन्ने आत्मविश्वास र इच्छा शक्तिका साथ हामी अगाडि बढेका छौँ। यही कुरो म चाहिँ तपाईँ मार्फत विश्वका 105 देशमा चाहिँ हाम्रा अर्घाखाँचीका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ जानकारी पाएँ। ती सबैलाई चाहिँ यो सन्देश जाओस् कि अब अर्घाखाँची जिल्लाले आफ्नै जिल्लाभित्र उद्योग धन्दाहरू खोलेर हाइड्रो प्रोजेक्ट सञ्चालनमा ल्याएर हजारौँ हजार युवाहरूलाई जिल्लाभित्रै स्वरोजगारको व्यवस्था गर्ने, रोजगारीको व्यवस्था गर्ने यो कामलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउनेछौँ। यो 5 वर्षमा यो सन्देश जाओस्, यो हाम्रो प्रतिबद्धता चाहिँ सबै नेपालीहरूले चाहिँ थाहा पाउनुहोस्, यही कामना गर्न चाहन्छु।
विशेष गरेर श्रोताहरू, अहिले तपाईँ अर्घाखाँची.com मार्फत विश्वभरि प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र यति बेला हामीसँग यसभन्दा केही समय पहिला अर्घाखाँची प्रदेश नम्बर 1बाट चेतनारायण आचार्य र अहिले तत्काल बोल्दै हुनुहुन्छ प्रदेश नम्बर 2बाट बाम गठबन्धनको तर्फबाट नेकपा एमालेका नेता मात्र नभएर उहाँ पूर्व नेकपा एमालेका जिल्ला उपाध्यक्ष पनि हुनुहुन्थ्यो भने अहिले प्रदेश सभा 2 का लागि उम्मेदवार हुनुहुन्छ बाम गठबन्धनबाट र उहाँले जानकारी दिइसक्नु भएको छ अथवा आफ्नो विचार राखिसक्नु भएको छ कि अर्घाखाँचीवासी युवाहरू जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूलाई जिल्लामा स्थापित गर्ने गरी हामीले चाहिँ प्रयत्न सुरु गर्नेछौँ र बाम गठबन्धनको निश्चित जित्छ भन्नुभएको छ। त्यसलाई हामी अन्तर्राष्ट्रिय स्तरबाट पनि हामीले दिनुपर्ने साथ र सहयोग अवश्य रहनुपर्छ र सत्य तथ्यलाई ल्याउनुपर्छ। त्यसै गरेर विश्व नेपालकै पहिलो अनलाइन साइट www.arghakhanchi.com मार्फत विश्वभर रहनुहुने हाम्रा हजारौँ श्रोता, पाठक र दर्शकहरूलाई के भन्न चाहन्छौँ भने त्यसै गरेर सत्य तथ्य यथार्थ समाचारका लागि अर्घाखाँची.com प्रयत्नशील छ र यति बेला हाम्रा काठमाडौँ प्रतिनिधि दीपक भूषाल प्रत्यक्ष उहाँसँग सम्पर्कमा हुनुहुन्छ भने म यति बेला दक्षिण अमेरिकाबाट दिल्लीराज घिमिरे अर्थात् डीआर सुमन प्रत्यक्ष उहाँसँग प्रश्न गर्दैछु र विशेष गरेर महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना विचारहरू राख्नु रामजी प्रसाद घिमिरेज्यूलाई म धन्यवाद दिँदै बधाई पनि दिन चाहन्छु र उज्जवल अर्घाखाँचीको भविष्यको कल्पना पनि गर्न चाहन्छु। र जाँदा जाँदै
डीआरजी विदेशमा रहेका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू लाई म हार्दिक अपिल गर्न चाहन्छु कि यति बेला हामी जनताको सेवामा समर्पित योद्धाहरू चुनावी मैदानमा प्रतिस्पर्धा गर्दैछौँ। यो बेलामा चाहिँ विश्वका विभिन्न भागमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त्यहीँ रहेर भए पनि जिल्लाको निर्वाचनमा योग्य उम्मेद्वार छान्नको निम्ति उहाँहरूले चाहिँ आवश्यक सहयोग गर्नुहोस्, भूमिका निर्वाह गर्नुहोस्, यही अपिल र अनुरोध समेत गर्न चाहन्छु।
विशेष गरी म तपाईँलाई थोरै जोड्न चाहेँ। अहिले हामीलाई एकजना उसले भन्दै हुनुहुन्थ्यो, तपाईँको चुनढुङ्गा खानीबारे तपाईँले हिजो बिहान लिएको अडान आगामी दिनमा यथावत रहन्छ कि चुनाव जितिसकेपछि त्यसलाई अलिकति कम हुन्छ?
चुनढुङ्गाको विषयमा अब मेरो छुट्टै कुनै अडान छैन। पार्टीले जुन अडान व्यक्त गरिरहेको छ त्यो नै मेरो आफ्नो चाहिँ अडान हो। चुनढुङ्गा सञ्चालन गर्नुभन्दा पहिले नेपालको सरकारले र उद्योगपतिको बीचमा जुन खालका एग्रिमेन्टहरू भएका छन्, सम्झौताहरू भएका छन्, ती सम्झौताहरूको चाहिँ पालना भएको छैन। यो स्थानीयवासीहरूको चाहिँ गम्भीर गुनासोको विषय बनेको छ र उद्योग र अनि त्यसपछि गएर राज्यको बीचमा भएका चाहिँ सम्झौताहरू, समझदारीहरूको अक्षरशः पालना हुनुपर्छ र स्थानीयवासीहरूलाई कुनै प्रकारको स्वास्थ्यको समस्या हुनु हुँदैन, खानेपानीको समस्या हुनु हुँदैन, अनि त्यसपछि गएर चाहिँ पर्यावरणीय समस्या हुनु हुँदैन र नरपानीको चाहिँ ऐतिहासिक धार्मिक पर्यटकीय महत्त्वमा चाहिँ त्यो चुनढुङ्गा उत्खननले चाहिँ समस्या ल्याउनु हुँदैन भन्ने चाहिँ हाम्रो दृढ विचार छ।
हजुर,
त्यसकारण चाहिँ हिजो गरिएका सन्धि, हिजो गरेका सम्झौताहरू, हिजो चाहिँ गरिएका चाहिँ समझदारीहरूको पालना गर्नुपर्छ उद्योग पक्षले। त्यसो नगर्दासम्म अर्घाखाँचीका जनताहरूले, स्थानीय समुदायले चुनढुङ्गा उत्खननको कामलाई चाहिँ रोकिरहेका छन्। पार्टीले स्थानीय जनताप्रतिको जनताका ती मागहरूप्रति ऐक्यबद्धता जाहेर गरेको छ र मेरो पनि त्यही प्रकारको ऐक्यबद्धता छ।
तपाईँको यो सङ्कल्प पुरा होस् र तपाईँले आगामी हुने चुनावमा सफलता मिलोस्, हाम्रो शुभकामना छ। त्यसै गरी जाँदा जाँदै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हामीले सोध्न छुटेको र तपाईँले त्यहाँको स्थानीय अर्घाखाँची, समग्र अर्घाखाँची जिल्ला, त्यसै गरी तपाईँले टिकट पाएको क्षेत्र नम्बर 2 का जनतालाई भन्न पर्ने के छ?
आदरणीय जनताहरू, मतदाताहरू, अब तपाईँहरूले चाहिँ यो निर्वाचनको चाहिँ घडीमा अनुरोध गर्न चाहन्छु कि योग्य उम्मेद्वार जो जनताको सेवामा निरन्तर समर्पित भइरहेका छन्, इमान्दार छन्, मूल्य र मान्यताको राजनीति गर्छन् र सधैँभरि जनताकै बीचमा रहिरहन्छन् र जसले विकास निर्माणको प्रक्रियालाई अगाडि बढाउन सक्ने हैसियत राख्छन्, जसले जनतालाई चाहिँ न्याय दिन, सेवा र सुविधा दिन चाहिँ अहोरात्र खट्ने हैसियत राख्छन्, जसले के अरे प्रदेश सभामा गएर विकासको गतिलाई अगाडि बढाउन सक्ने, जनताको समृद्धिका योजनाहरू चाहिँ अगाडि बढाउन सक्ने र पुनर्संरचना गरिएको राज्यलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सक्ने, संविधानको कार्यान्वयन गर्न सक्ने, अनि त्यसपछि गएर चाहिँ यो मुलुकलाई अझ अग्रगति दिन सक्ने र संविधानले दिशाबोध गरेको समाजवादी एउटा सुन्दर राज्य व्यवस्थातिर लिएर जान सक्ने कुरामा अगुवाई गर्न सक्छन्। अब ती उम्मेद्वारहरूलाई यो पटकको निर्वाचनमा आफ्नो अमूल्य मत दिएर सहयोग गर्नुहोस्। अब ती उम्मेद्वार भनेका चाहिँ वामपन्थी गठबन्धनका उम्मेद्वारहरू नै हुन्, हामी नै हौँ। हामीलाई त्यो खालको साथ र सहयोग दिएर चाहिँ अगाडि बढाउनुहोस्। हामी तपाईँहरूको सेवामा चाहिँ आजीवन समर्पित हुनेछौँ र हामीले जनताको हितमा आफूलाई आफ्नो बाँकी जीवनलाई चाहिँ समर्पित गर्ने चाहिँ हामीलाई त्यो खालको चाहिँ उत्साह, त्यो खालको प्रेरणा तपाईँहरूबाट चाहिँ प्राप्त होस्, यही अनुरोध गर्दछु।
तपाईँलाई अन्त्यमा तपाईँले हामीसँग गरेका कुरा गर्दै गर्दा जुन आश्वासन, जुन योजना सुनाउनु भयो, ती योजना आश्वासनहरू भोलि बिहान व्यवहारमा पनि देख्न पाइयोस्। र अन्त्यमा हाम्रो डिआरजी सुमन सरले एउटा क्वेसन गर्छु भन्नुभएको छ, एकचोटि उहाँको क्वेसन। डिआर सर,
हजुर
तपाईँको भन्नुहोस् त।
रामजीज्यूलाई अहिले पछिल्लो समयमा केही प्रश्नहरू आएको छ। अमजा, भरतपुर, मसिना लगायतको क्षेत्रमा बिजुलीहरूको समस्या छ, बाटोको समस्याहरू देखिएको छ।
हो, हो, त्यो समस्या छ। भरतपुरमा विद्युत बल्न बाँकी छ। हामी यो वर्ष विद्युत चाहिँ बाल्छौँ भरतपुरमा। त्यसैगरी बाटोको निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। हामी यही वर्षभित्रमा चाहिँ भरतपुरमा चाहिँ बाटो पनि पुर्याउँछौँ। भरतपुरका जनताहरूलाई पनि यातायातको सहज सुविधा उपलब्ध गराउँछौँ र भरतपुरको विकासको निम्ति अब त्यो पिछडिएको क्षेत्र हो, त्यसको विकासको निम्ति हामीले अहिलेसम्म चाहिँ धेरै काम गरेका छौँ र बाँकी काम पनि हामी एक वर्षभित्र सम्पन्न गर्छौँ, यो म विश्वास दिलाउन चाहन्छु।
तपाईँहरूले चाहिँ साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, समय र सन्दर्भको लागि तपाईँलाई धन्यवाद सँगै अग्रिम जितको शुभकामना।
धन्यवाद।